रेगुलर रूपमा आइपिओ भरिरहेको हुन्छ, तर तपाईँलाई आइपिओ परिरहेको छैन भने चार कारण हुन सक्छन्। आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर यिनै चारवटा कारणको बारेमा जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले पनि यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। प्रत्येक पटक आइपिओ खुलिसकेपछि हामीले एप्लाई गर्छौँ र त्यसपछि रिजल्ट आउँदा बित्तिकै मेरो सेयरमा गएर हामीले चेकआउट गर्छौँ यहाँनिर माई आस्पा सेक्सनमा कि मलाई आइपिओ पर्यो कि नै भनेर। जब हामी एप्लिकेसन रिपोर्टमा जान्छौँ, रिजल्ट आएको आइपिओको रिपोर्ट चेक गर्दाखेरि यहाँनिर जहिले पनि not allotted देखाएको हुन्छ। यसको सबैभन्दा पहिलो कारण हुन्छ, यदि तपाईँले आइपिओ एप्लाई गर्दाखेरि ब्याङ्कमा सफिसियन्ट ब्यालेन्स राख्नुभएको छैन भने त्यस्तो अवस्थामा तपाईँको आइपिओ रिजेक्ट हुने गर्छ। यस्तो अवस्थामा स्क्रिनमा यो कुरा क्लियरली मेन्सन पनि गरिएको हुन्छ, म देखाउन चाहन्छु। जस्तै यहाँनिर म मेरो सेयरमा लगइन भएको छु। यहाँनिर जब तपाईँ माई आस्पामा जानुहुन्छ, यहाँनिर एप्लिकेसन रिपोर्टमा क्लिक गर्नुहुन्छ। जस्ट रिपोर्टमा क्लिक गर्दा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ रिजेक्टेड भनेर आइरहेको हुन्छ। यसको अर्थ तपाईँले यो आइपिओ त एप्लाई गर्नुभयो तर यो रिजेक्ट भयो। रिजन के छ यहाँनिर भनेको छ इन्सफिसियन्ट ब्यालेन्स। भनेपछि तपाईँको ब्याङ्क खातामा जति किताको लागि तपाईँले आवेदन दिनुभएको थियो त्यति एमाउन्ट छैन। यस्तो अवस्थामा तपाईँको ब्याङ्क खातामा पैसा नभएपछि तपाईँले एप्लाई गरेको आइपिओ रिजेक्ट हुन जान्छ। त्यसैले गर्दा आइपिओ एप्लाई गर्नभन्दा पहिले तपाईँ आफ्नो ब्याङ्क खातामा जानुहोला। यहाँनिरबाट अनलाइनबाट नै हामीले चेक गर्नुपर्ने हुन्छ। जस्ट यहाँनिर गएर मैले लगइन गरेर देखाउँछु। टपमा हेर्न सक्नुहुन्छ सफिसियन्ट ब्यालेन्स देखाइरहेको छ। यदि यस्तै तरिकाबाट सफिसियन्ट ब्यालेन्स छ भने तपाईँले आइपिओ एप्लाई गर्नुहोला। त्यस्तै दोस्रो कारण, डिमेट एक्सपायर भयो भने तपाईँको आइपिओ रिजेक्ट हुन्छ। अब तपाईँलाई लाग्न सक्छ कि डिमेट एक्सपायर भयो भने त हामीले आइपिओ एप्लाई गर्न नै सकिन्न। त्यस्तो होइन। यदि तपाईँले कुनै पनि आइपिओ खुलेको छ आजको मितिमा, आजसम्म तपाईँको डिमेट एक्सपायरी डेट छ भने त्यस्तो अवस्थामा तपाईँले आज एप्लाई गरेको आइपिओ भोलि भेरिफाइड हुन्छ तपाईँको ब्याङ्कबाट र आज तपाईँको डिमेट खाता क्लोज भएको हुन्छ। यस्तो अवस्थामा डिमेटमा एकाउन्ट होल्ड हुन सक्दैन, जसले गर्दा तपाईँको आइपिओ रिजेक्ट हुन्छ। यसको लागि जस्ट तपाईँ मेरो सेयरमा गएर माथि प्रोफाइलमा टच गर्नुहोला। जस्ट तपाईँले एकाउन्ट इन्फर्मेसनमा यहाँ हेर्न सक्नुहुन्छ मेरो सेयर एक्सपायरी डेट यहाँनिर देखाइरहेको छ भने डिमेट एक्सपायरी डेट यहाँ देखाइरहेको छ। जहिले पनि आइपिओ भर्दाखेरि यहाँनिर चेकआउट गर्नुहोला कि कतै तपाईँको डिमेट एक्सपायरी त भएको छैन। यदि यहाँनिर प्रपर डेट छ भने त्यस्तो अवस्थामा तपाईँले एप्लाई गरेको आइपिओ रिजेक्ट हुँदैन। त्यस्तै तेस्रो महत्त्वपूर्ण कुरा, यदि तपाईँले दुईवटा डिमेट खाता खोल्नु भएको छ र त्यही दुईवटै डिमेट खाताबाट तपाईँले सेम आइपिओ एप्लाई गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको आइपिओ रिजेक्ट हुन्छ। त्यसैले गर्दा यदि तपाईँले दुईवटा डिमेट खाता खोल्नुभएको छ भने एउटा मात्रै डिमेट खाताबाट आइपिओ एप्लाई गर्नुहोला। धेरै साथीहरूको मनमा के रहन्छ भने दुईवटा डिमेट खाताबाट आइपिओ एप्लाई गरियो भने पर्ने सम्भावना धेरै हुन्छ। त्यसरी पर्ने सम्भावना धेरै हुँदैन। यदि तपाईँको घरमा फ्यामिली मेम्बरको सङ्ख्या 4-5 जनाको रहेको छ भने सबैकोबाट तपाईँले डिमेट खाता खोल्नुहोस् र त्यसको थ्रु मेरो सेयर एकाउन्ट बनाएर अनलाइनबाट तपाईँले एप्लाई गर्नुभयो भने त्यसरी तपाईँको आइपिओ पर्ने सम्भावना एकदम धेरै हुन्छ। तर तपाईँले यदि दुईवटा डिमेट खाता खोल्नुभएको छ भने एउटै व्यक्तिले दुईवटा डिमेट खाताबाट सेम आइपिओ एप्लाई गरिरहेको छ भने त्यस्तो अवस्थामा रिजेक्ट हुने सम्भावना रहन्छ। त्यसैले गर्दा जहिले पनि दुईवटा डिमेट खाता छन् भने एउटा डिमेट खाताबाट आइपिओ एप्लाई गर्नुहोला। त्यस्तै चौथो र महत्त्वपूर्ण कुरा, यदि तपाईँलाई रेगुलर रूपमा आइपिओ परिरहेको छैन भने यसको अर्थ हुनसक्छ तपाईँले टेक्निकल भ्यू च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन। किनभने कुनै पनि आइपिओ खुलिसकेपछि मैले भिडियो बनाएर सबैभन्दा छिटो राख्ने गर्छु, तर तपाईँले यदि सब्सक्राइब गर्नु भएन भने त्यस्तो अवस्थामा यो मिस आउट हुनेछ। आजै तपाईँले सब्सक्राइब गर्नुहोला। यी थिए साथीहरू चार महत्त्वपूर्ण कुरा जसलाई यदि तपाईँले फलो गर्नुभएको छैन भने त्यस्तो अवस्थामा तपाईँको पनि आइपिओ पर्ने सम्भावना एकदमै कम हुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि हामीले आइपिओ एप्लाई गर्नभन्दा पहिले कुन कुन कुराहरूलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तो भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल भिजन इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.